गरे दुःख हो नि रिमाई छोराछोरी।
हो नि हजुर, हामीले यति दुःख गरेर रातिमा हिँडेका छौँ, कालो निलो भएर ध्वाँसे र खसे भएर हिँडेका छौँ। छोराछोरी पाल्नको लागि यो जिन्दगीमा रातिमा यस्ता लाइट टर्च बालेर यस्तो बाघ लाग्ने बाटोमा, यस्ता जङ्गलको बाटोमा हजुर।
गाइस, हामी चाहिँ बाटोमा रमाइलो गर्दै हिँड्दाखेरि गोरे दाईको सानो परिस्थिति थियो साथीहरू, देख्न सक्नुहुन्छ। उहाँले दुःख आफ्नो मनको पीडा पोख्दै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। गोरे दाई अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो चाहिँ भिडियोलाई सक्दो सेयर गरिदिनु होला, तपाईहरुको माझमा आइसकेको छ भने। नमस्ते, welcome back to my new vlog साथीहरू, स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, बवाल छु साथीहरू। आइसक्यो आज चाहिँ हामी खसकोट काममा, तपाईहरुलाई नयाँ नौलो भिडियो लिएर जोड्दैछु साथीहरू, देख्न सक्नुहुन्छ काममा आइसकेका छौँ हामी। उता चाहिँ सिरन्दारा चाहिँ आज काम भएन साथीहरू, गाह्रो उभाएको थिएन। आज फेरि यता आएछौँ, 3-4 दिनसम्म यता काम गर्नेछौँ, त्यसपछि फेरि जानेछौँ है सिरन्दारा साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो साथीभाइहरूले काममा बिहानैदेखि मेहनत गर्नुहुन्छ घर उधार्नको लागि। मालदा यता, कुमार मामा तल खर फाल्दै हुनुहुन्छ, गोरे दाई यता पुरा हेन्सी मान्छे यता हुँदै पुरा खर उठाउँदै फाल्दै गरेछन्। अहिले हेन्सी मान्छेको चेहरा कस्तो हुन्छ अहिले देखाउने छु साथीहरू, ध्वाँसोमा देख्न सक्नुहुन्छ। सुभाष भाइ, अब सुशील घर धनी मान्छे धुरीमा एकदम माथि धुरीमा बसेछन् साथीहरू। रोशन भाइले चोय काट्दैछन्। त्यसपछि अब काममा लगातार जोड्दैछौँ साथीहरू, कामको अपडेट तपाईँलाई जोड्नेछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। हामी अहिले खसकोटमा देख्न सक्नुहुन्छ कामको अपडेट। अब यो गाह्रोमा झाडु साडु लाएर त्यसपछि भत्काउने काम गर्नेछौँ। रोशन भाइ पुरा पसिना पसिना, गोरे दाई पुरा हेन्सी कालो, माल दाई त झन् हेन्सी हुनुहुन्छ आज त। सो गाइस देख्न सक्नुहुन्छ गोरे दाई पनि हेन्सी हुनुहुन्छ, मामा पनि हेन्सी हुनुहुन्छ। आज चाहिँ हामी पुरा लाली पाउडर दसेर पुरा हेन्सी भयौँ, माल दाई पनि हेन्सी, दलबहादुर कान्छाबाको त कुरै छोडौँ, उहाँ त झन् हेन्सी मान्छे। साथीहरू हामी चाहिँ अब देख्न सक्नुहुन्छ कामको अपडेट। आज चाहिँ नयाँ नौलो भिडियो लिएर जोडिरहेको छु साथीहरू, हेर्न नछुटाउनु होला। देख्न सक्नुहुन्छ कान्छाबा त पुरा हेड मिस्त्री त पुरा यस्तो हुनुहुन्छ भने अरू त झन् हेन्सी त त्यसै हुन पर्यो साथीहरू। यहाँबाट देखिने वरिपरिको बवाल भ्यू यो गाउँको देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले चाहिँ काम चाहिँ कडाइ गर्दैछौँ साथीहरू, हेन्सी भएर काम गरेछौँ। अब यसलाई त्यसपछि गाह्रो लाउने काम गर्नेछौँ भत्काइसकेपछि। गोरे दाई त अति हेन्सी भएन है साथीहरू। सो गाइज अब चाहिँ हाम्रो टी टाइमको अपडेट आइसकेको छ, देख्न सक्नुहुन्छ। कुमार मामा यता हेर्नु त, ओभर हेन्सी। दलबहादुर कान्छाबाको त कुरै छोडौँ, उहाँ त ओभर। गोरे दाई देख्न सक्नुहुन्छ, ओहो गोरे दाई बराई तिमी त किन यस्तो भौ बाबु साना। मालदाईको देख्न सक्नुहुन्छ पुरा अफ्रिकन चाहिँ हुनुहुन्छ मालदाई, फेरि बाल पनि त्यस्तै।
हाप्सी जस्तो।
मालदाई यता यसो हेरिदिउँ न, मामा त ठिकै हुनुहुन्छ है, दाना मामालाई त्यति फरक पऱ्यो होइन। मामा हेर्नु त
माटो गोरु भित्रै आओस् कि छोडिदिनु, गोरु माटो चेपेको भित्रै आओस्।
साथीहरू, कामको अपडेट देख्न सक्नुहुन्छ। यसपछि हामी यो पुरै भत्काएपछि त्यसपछि काम गर्ने सुरु गर्नेछौँ साथीहरू। सो गाइस अब चाहिँ हामी फेरि दार उठाउन आएका छौँ। कामको अपडेट देखिसक्नु भएको छ आएको। अब दार यो चाहिँ माथि निकाल्नेछौँ बाटोमा, अनि उतापट्टि दुईवटा खान तलपट्टि देख्न सक्नुहुन्छ, तिनी तलपट्टिका दुईवटा पनि माथि बाटोमा निकाल्ने हो। तल मुखो छ साथीहरू, निकाल्न धो हुन्छ तर जनतन जसरी हुन्छ यसलाई बाटोमा निकाल्ने हो साथीहरू। यो बलो हो, तासतुस बनाएर बनाउने हो। दलबहादुर कान्छाबा तल एकदम पुछारमा, अब एक्लै बोक्नुहुन्छ। सो गाइस अब चाहिँ यसलाई निकाल्ने तर्खर गर्दैछौँ साथीहरू। एउटा सब्बल लिएर आउँदै हुनुहुन्छ मामा, सब्बल ल्याइसकेपछि सजिलो हुन्छ उठाउनको लागि।
यहाँ दुधो भए सजिलो हुन्थ्यो, टुप्पो उँभो यहाँ दुधो पऱ्यो।
सो गाइज उतापट्टिको निकालियो, अब यताको निकाल्न जाँदैछौँ साथीहरू। यतापट्टि पनि छन् दुईटा साथीहरू, उतापट्टिको निकालिएर माथि बाटोमा राखिसकेका छौँ, त्यस्तो अप्ठ्यारोमा थियो। यतापट्टि भएको चाहिँ यिनी दुईटा हुन् साथीहरू, एउटा यहाँ छ, एउटा पल्तिर छ साथीहरू। यसलाई चाहिँ माथि लानेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो भिरालो छ अनि बाटोमा निकालियो साथीहरू। अप्ठ्यारो अप्ठ्यारै छ है साथीहरू, उकाल्न चाहिँ सानो छ तर लैन्छ। एउटा चाहिँ निकालेर बाटोमा राखिसक्यौँ, अब यसलाई लाने तर्खर गर्दैछौँ साथीहरू। सो गाइज यिनी दुईटा पनि बाटोमा निकालिसकेका छौँ हामीले साथीहरू। अप्ठ्यारो थियो बाटो, जनतन जसरी भए पनि तानियो साथीहरू। यस्तो बाटो तानेको देख्न सक्नुहुन्छ। मालदाइले रसी बाँड्दैछन्। अब चाहिँ कामतर्फ लाग्दैछौँ साथीहरू, गाह्रो लाउने तर्खर गर्नेछौँ गाह्रो। त्यसपछि तपाईँलाई भिडियोमा जोड्नेछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ साथीहरू। दलबहादुर कान्छाबाको काम देख्न सक्नुहुन्छ, यस्तो अप्ठ्यारोमा आएर पनि लौरो काट्न छोड्नु होइन। के गर्ने अब, लौरो पनि चाहिने, त्यही पनि अब ठिकै छ। सहारा अब बुढेसकालको सहारा भनेको यही लौरो हो। सो गाइज यतापट्टिको चाहिँ यो ठुलो थियो है साथीहरू, यस्तो अप्ठ्यारोमा थियो, यो पनि तलपट्टि थियो, तल खोलो पनि छ साथीहरू, अप्ठ्यारोमा थियो, तर यसलाई पनि बाटो तर्काएर राखियो, यसको बलो हो साथीहरू। अब चाहिँ हामी लागियो घरतर्फ लागियो साथीहरू, देख्न सक्नुहुन्छ। अब घरको गाह्रो कति के कसो हुन्छ भ्लगमा जोड्नेछौँ साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आज चाहिँ लास्टै भइयो है साथीहरू, पुरै कालै कालो, पुरै हेन्सी भइयो साथीहरू आज चाहिँ। तैपनि भिडियो नयाँ नौलो जोड्दैछु साथीहरू, भिडियोलाई चाहिँ हेर्न नछुटाउनु होला। सो गाइज देख्न सक्नुहुन्छ आजको कामको अपडेट। यहाँ आउँदाखेरि यो पुरै छानासित खरैसित थियो साथीहरू, अहिले भत्काएर त्यसपछि देख्न सक्नुहुन्छ उतापट्टिको ढोका पनि फिट गरेका छौँ, यतापट्टि पनि सानो साना खाने ढोका साथीहरू। अब वरिपरि लेभल मिलाएर गाह्रो पनि लगाइसकियो साथीहरू। भोलि आएर बतासे चाप्नेछौँ साथीहरू। कामको अपडेट देखिसक्नु भएको छ, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट अति महत्त्वपूर्ण छ साथीहरू। आजको काम चाहिँ यति नै भयो साथीहरू। जाडो पनि लास्टै, धुलो पनि हेन्सी पनि जात्रै भइयो, अति भइयो साथीहरू। अब घर घर नुहाइधुवाइ नगरिकन काम छैन साथीहरू। अहिले चाहिँ हामी घरतर्फ लाग्न लागिसक्यो साथीहरू। अब घरतर्फ लाग्दैछौँ। तपाईँहरूले चाहिँ भिडियो नछुटाइकन हेरिदिनु होला। ल सो गाइस अब घरतर्फ लागियो है। सो गाइस देख्न सक्नुहुन्छ बवाल छ यहाँबाट देखिने भ्यू खसकोटको गाउँको, अनि त्यसपछि पारी पारी देख्न सक्नुहुन्छ काली लेक, बवाल देखिरहेको भ्यू। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ साथीहरू। बाटोमा हाँसो मजाक गर्दै रमाइलो गर्दै बाटो काट्नेछौँ साथीहरू। जाडो चाहिँ अति भयो है साथीहरू। सो गाइस हामी लख्रो लख्रो गर्दा गर्दै आइयो निम पसलमा साथीहरू। यहाँ चाहिँ नुनदेखि लिएर सुनसम्मको कारोबार हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ बवाल छ यहाँ एक लौटो दोकान हो साथीहरू। यहाँ चाहिँ नुनदेखि सुनसम्मको हुन्छ साथीहरू, व्यापार हुन्छ, देख्न सक्नुहुन्छ। आइसकेका छौँ हामी यहाँ पसलमा। अब यहाँबाट घरतर्फ लाग्नेछौँ साथीहरू। यहाँ पसलको फुच्चे देख्न सक्नुहुन्छ। यहाँ मैले पनि एउटा एक जोली जुत्ता किनिसकेँ, देख्न सक्नुहुन्छ। पसलको नजारा देख्न सक्नुहुन्छ, बवाल छ पसल चाहिँ। नुनदेखि सुनसम्म पाइन्छ यो पसलमा। आज चाहिँ हामीले चाहिँ जुत्ता किनेका छौँ प्लास्टिकका साथीहरू, किन अब यसो जाडोमा ढुङ्गाहरूले लाग्ने खुट्टामा, त्यही भएर यस्तो सेफ्टी पनि हुने साथीहरू, हिँड्नलाई सजिलो। किनिसकियो। अब चाहिँ हामी घर लाग्नेछौँ साथीहरू। गोरे दाइले पनि किन्नु देख्न सक्नुहुन्छ, हेन्सी हुनुहुन्छ गोरे दाई। ऐ पो कालो कालो हुनुहुन्थ्यो, धुलो लाएर साथीहरू, रातो पिरो भएन, यति चिरिप्प।
अहिले त रातो पिरो हुनुभयो।
सो गाइस, हामी चाहिँ अहिले चाहिँ हाँसो मजा गर्दै बाटो काट्दैछौँ। अँधेरो छ साथीहरू, देख्न सक्नुहुन्छ अँधेरो छ।
उहाँलाई अघि लाउनु
अब रामकुमार विशीको एउटा सुमधुर स्वर जान्छ साथीहरू।
त्यो चलेको गीत हो।
घरै मुनि सल्लेरी, घरै मुनि सल्लेरीको बान काट्नु दुःख काटे नि जीवनमा, अब मलाई नदुखाइदेऊ मन।
है
भने आज मेरो जिन्दगी बन्द भयो, घर मुनि सल्लेरीको बान काट्ने दुःख काटे नि जीवनमा, अब मलाई नदुखाइदेऊ म।
स्याबास।
सो गाइस, देख्न सक्नुहुन्छ गीत नगाए पनि कान्छेबाल चाहिँ सपोर्ट दिनुहुन्छ।
सपोर्ट दिने हो।
हामी चाहिँ अब गाउँदा गाउँदै अब तल बाटोमा झरिसकेका छौँ साथीहरू।
मिठो मिलाउने अब जाँडा मालदाइले
लौरी टिपेको थाहा पाइन
यो नि कुमार दाइकै हो।
मैले जुनी
भुचड दिएछन् बन्छ बडा बडा।
भान्जालाई हौसला दिएर गोरी मान्छे
फुल फुल्यो हो बुखीको के गीत मामा सुन्नुहुन्छ हो दुखीको लौरी टिपेको थाहा पाइन हो दाइ मैले जोबान बितेको
दुखीको लौरी टिपेको थाहा पाइन मैले जुनी टिपे। अय्या
जान्छ
कुमारको जाओस् है।
सो गाइस, अब कुमार मामाको गीत जाँदैछ।
खुसी र
आज खुसी बाँचाउँछ एक वर्ष यो कथा हो सुनाउँछु म सुनाउँछु यो कथा सुन, यो कथा सुनेपछि पाउने छैन रुन।
यो कथा
सो गाइस, देख्न सक्नुहुन्छ कुमार मामाको पनि एउटा सुमधुर स्वर गइसकेको छ।
हामीलाई बोलाउने
अय्या
गत मेरो छाटो र नयाँ गाउँ माया लाउन सक्छौ कि
अलि अलि भएन।
बेमानीलाई बोलाउने
स्याबास
ल ल ल साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ हाँसो मजा गर्दै रमाइलो गर्दै चाहिँ बाटो काट्दैछौँ।
पारी घुम्तीको डाँडो भो अब माया नजिक हो टाढा भो जान्छु बेमानीलाई बोलाउने म।
स्याबास।
कहिले कसो हो नि छोराले
हैच हैच स्याबास।
दुःख छोरा छोरी
हो नि हजुर, हामीले
गएमा त ढोका कललाई गरे दुःख हो नि छोरा छोरी
हो नि रिमाई छोराछोरी हो नि हजुर, हामीले यति दुःख गरेर रातिमा हिँडेका छौँ, कालो निलो भएर ध्वाँसे र खसे भएर हिँडेका छौँ। छोराछोरी पाल्नको लागि यो जिन्दगीमा रातिमा यस्ता लाइट टर्च बालेर यस्तो बाघ लाग्ने बाटोमा, यस्ता जङ्गलको बाटोमा
मेरो बाबु ए बिर्सिएछ ल, त्यति नै हुन्छ।
हामी दुःख पाए पनि सधैँ खुसी भएर हिँड्छौँ।
सधैँ हामी दाजुभाइ रमाइलो गरेर हिँड्छौँ। यतिमा हामीले यो हाम्रो कथा र यो कथा वेदनालाई यतिमा बिदा चाहन्छौँ। नमस्कार।
गाइस, हामी चाहिँ बाटोमा रमाइलो गर्दै हिँड्दाखेरि गोरे दाईको सानो परिस्थिति थियो साथीहरू, देख्न सक्नुहुन्छ। उहाँले दुःख आफ्नो मनको पीडा पोख्दै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। गोरे दाई अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो चाहिँ भिडियोलाई सक्दो सेयर गरिदिनु होला, तपाईँहरूको माझमा आइसकेको छ भने भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला।